यो बसाइ तपाईँ हामी एउटा बाध्यात्मक परिस्थितिको बसाइमा तपाईँ हामी छौँ र यसको अभियानको नेतृत्व हाम्रो भाइ हरिश गिरीले गरिरहनु भएको छ। र यो सन्दर्भमा तपाईँ हामी आज एउटा त्यस्तो परिवेशमा हामी अगाडि बढ्दैछौँ कि सङ्घर्ष गरेर सामना गर कि यो सरकारको आत्मसमर्पण गरेर मर भन्ने एउटा परिस्थितिमा हामी अगाडि बढिराखेका छौँ। आज देशभरिको अवस्था हेर्दा यो सरकार गठन भएको 15 दिन नहुँदै देशभरिबाट एउटा गरिब दुखीहरूलाई उजाड गर्ने एउटा अभियानमा अगाडि बढ्यो। त्यो अभियान अगाडि बढाउँदै गर्दा आम जनसमुदायहरूमा एउटा आतङ्क सिर्जना भयो। त्यो आतङ्कको मारमा तपाईँ हामी सबै छौँ। आज देशभरि लाखौँ सुकुम्बासी अव्यवस्थित बसोबासीहरू भएको देशमा आज निरङ्कुश तानाशाहको शैलीमा यो सरकारले निर्णय गरेर आज सेना परिचालन गरेर तपाईँ हाम्रा झुप्राहरू, तपाईँ हाम्रा घरहरू भत्काउने एउटा हरकत अगाडि बढाएको छ। यो सन्दर्भमा तपाईँ हामी आज धेरै प्रकारका सामाजिक सञ्जालमा भरमहरू आइराखेका छन्। अहिले के भरम आइराखेको छ भने होइन, सबै ऐलानी बस्तीमा बसेका बसोबासीहरूलाई हामी एक वर्षभित्रै लाल पूर्जा वितरण गर्छौँ भनेर एक प्रकारको सामाजिक सञ्जालमा भरमहरू आइराखेको छ। त्यो भरमको पछि लागेर हाम्रा थुप्रै दाजुभाइहरू भरममा परिराख्नु भएको छ। हामी सचेत हुन जरुरी छ। आज तपाईँ हामीले हिजो भदौ 23 र 24 गतेको अवस्था जस्तो थियो, यो सरकार आएपछिको अवस्था पनि त्यस्तै छ। तपाईँ हामी निर्धक्कसँग आफ्नो घरमा सुत्न सक्ने, बस्न सक्ने अवस्थामा तपाईँ हामी छैनौँ। किनभनेदेखि आज सेना पुलिस लगाएर डोजर ल्याएर आउँछ कि भोलि आउँछ कि भन्ने त्रासमा तपाईँ हामी सबै बाँचिरहनु परेको छ। यो सन्दर्भमा मैले यहाँ के भन्न चाहन्छु भने हामी सबै अव्यवस्थित बसोबासी, सुकुम्बासी सबै यस्तो प्रकारको अवस्थाबाट अगाडि बढ्नको निम्ति हाम्रा अभियन्ताहरूलाई हामीले साथ दिनुको विकल्प छैन। हामी जसरी पनि उहाँहरूको साथमा हामीले काँधमा काँध मिलाएर उहाँहरूलाई साथ दिनुपर्छ।